जो स्मृतिमा मात्र बाँचिदिएका छन् कविता सङ्ग्रहबाट कवि शिवलाल दाहालको पेरियोडिक टेबल शीर्षकमा रहेको पहिलो कविता वाचन गर्दैछु। पेरियोडिक टेबल, जसका बारेमा धेरै वर्षदेखि सोचिरहेको छु। यो रसायन विज्ञानको एक महाकाव्य, मेरो सानैदेखि विज्ञान पढ्ने रहरको एक किस्सा। त्यो रहर, त्यो उत्साह कसरी कसरी निलिदियो गरिबीको भूतले, कसरी कसरी छिनालिदियो देशविहीनको अतीतले। अब त सोचेर पो कहाँ पुगौँला, तर पनि सोचिरहन्छु। यो आणविक युद्धको सङ्घारमा पुगेको धरतीमा, कोरियाली प्रायद्वीपमा आगो बल्न लागेको समयमा यो पेरियोडिक टेबलको महत्त्वको गुण किन नगाउने? फेरि पनि उही पेरियोडिक टेबलको कल्पना गर्दछु। हुन त मैले अब रसायनशास्त्री बन्नु छैन, असलमा यो कवि हुने रहर पनि होइन, तथापि म सोचिरहेको छु उही पेरियोडिक टेबलका बारेमा, जो आफैमा एउटा महाकाव्य हो, जो आफैमा एउटा ब्रह्माण्ड हो, जो आफैमा एउटा महाकाव्य हो, जो आफैमा एउटा ब्रह्माण्ड हो। फेरि पनि जिन्दगीमा एक बार विद्यार्थी भइदिएको छु, बिना रहरले, बिना चाहनाले। कहिलेकाहीँ म काहीँ नपुग्ने बाटो पनि हिँडिदिन्छु, किनभने मैले पुग्नै पर्ने गन्तव्य नै छैन सायद। यो एउटा सानो एक पृष्ठभित्र कति थोक आँटेको छ। सृष्टिको उदयदेखिको कथा, संसारको सम्भावित प्रलयसम्मको कथा, सूर्य, चन्द्र, ग्रह, नक्षत्र, हावा, पानी, आकाश, मानिस, रुख, बिरुवा, आवास, खाद्यान्न, औषधि, विनाश। यही हो पेरियोडिक टेबल, यही हो पेरियोडिक टेबल। पोहोर सिरियामा भएको रासायनिक हमला, पोहोर सिरियामा भएको रासायनिक हमला, 7 दशक अघिको हिरोसिमा र नागासाकी, अहिलेको उत्तर कोरिया र इरान, हिटलरको ग्यास च्याम्बरको मानव चित्कार, यी देशका सिमाना र निशानाहरू, यी प्रदेशका अटालिका र आलिसान भवनहरू। यहीँ छ अमेरिका, रुस, बेलायत, यहीँ छ भारत, पाकिस्तान र चीन, यहीँ छ तिनको शक्ति र सामर्थ्य, यहीँ छ तिनको हुङ्कार र गर्जन। यहीँ छन् मेन्डलिफ, बोयर, यहीँ छन् आइन्स्टाइन, प्यालङ, म्याडम क्युरी र अरूहरू। यस्तो लाग्छ पेरियोडिक टेबल छ र नै संसार छ, विश्व ब्रह्माण्ड छ, देश र सिमानाहरू छन्, हतियार छ, युद्ध छ, भोक छ, गरिबी छ। यस्तो लाग्छ पेरियोडिक टेबल छ र नै संसार छ, विश्व ब्रह्माण्ड छ, देश र सिमानाहरू छन्, हतियार छ, युद्ध छ, भोक र गरिबी छ, रोग र निदान छ। यहीँ छ भौतिक उन्नति र विकास, यहीँ छ समृद्धि र विनाश। त्यसैले म भन्छु पेरियोडिक टेबल एक महाकाव्य। त्यसैले म भन्छु पेरियोडिक टेबल एक महाकाव्य, सृष्टि, स्थिति र प्रलयको एक महागाथा, सृष्टि, स्थिति र प्रलयको एक महागाथा।